नमस्ते सबैजनालाई। आज बिदाको दिन हामी नेप्सेको विकलीबाट एनालाइज गर्नेछौँ र मन्थलीबाट पनि एनालाइज गर्नेछौँ र हामी सबै सेक्टर वाइज पनि एनालाइज गर्नेछौँ। र तपाईँले जुन हिजोको भिडियोमा कमेन्ट गर्नुभएको थियो, हामी सबैजना कमेन्टको पनि रिप्लाई गर्नेछौँ। र अब विकलीबाट मन्थलीबाट हेर्दाखेरि चाहिँ के बजारको यात्रा यति नै हो त? अब हामीले कस्तो स्ट्राटेजी पाउने? बेच्नुभयो त यत्रो राइज हुँदा पनि तपाईँले बेच्नुभयो कि भएन होइन, त्यो कुराहरू चाहिँ एकदम इम्पोर्टेन्ट हुनेछ। र त्योभन्दा अगाडि धेरैजना शर्माहरूले चाहिँ तपाईँको वाट्सएप ग्रुप कहाँनिर छ, फ्री वाट्सएप ग्रुप भनेर सोधिरहनु भएको थियो। त्यसको लागि चाहिँ हाम्रो युट्युब च्यानल विजय स्मार्ट ट्रेडर्सको डिस्क्रिप्सनमा गएर तपाईँले यहाँनिर यो मोरमा गएर हाम्रो यहाँनिर डिस्क्रिप्सनको तलपट्टि लिङ्क भन्ने अप्सन छ, त्यहाँनिर तपाईँले गएर यो फेसबुक लिङ्क छ हाम्रो सुरुमा, यो चाहिँ हाम्रो फेसबुक पेज भयो। तपाईँले हाम्रो बिग बुल फेसबुक पेजलाई पनि फलो गर्न सक्नुहुन्छ। र त्यसै गरी अर्को छ फ्री वाट्सएप ग्रुप, यसमा क्लिक गर्नुभयो भने तपाईँहरू अटोमेटिक हाम्रो फ्री वाट्सएप ग्रुपमा जोइन गर्न सक्नुहुन्छ। र त्यसमा जोइन भइसकेपछि तपाईँले आफूले मनमा लागेको कुराहरू सोध्न सक्नुहुन्छ। त्यहाँ मैले वाचलिस्टहरू हालिदिइरहेको हुन्छु होइन, सबै सेक्टर वाइज एनालाइसिसहरू गरिदिइरहेको हुन्छु। तपाईँले चार्टहरू हेर्न सक्नुहुन्छ, चार्टहरू सेयरिङ गर्न सक्नुहुन्छ है। त्यसलाई चाहिँ तपाईँले कहाँनिर गएर हेर्नु पऱ्यो, हाम्रो युट्युब च्यानलको चाहिँ विजय स्मार्ट ट्रेडर्समा गएर तपाईँले यहाँनिर लिङ्क राखिदिएको छु मैले दुइटा, यो दुइटा लिङ्कलाई क्लिक गर्नुभयो भने अटोमेटिक हाम्रो ग्रुप र फेसबुक पेज चाहिँ खुल्नेछ है त। र हाम्रो टेक्निकल एनालाइसिस क्लास चाहिँ सन्डेबाट एकदमै जिरो लेभलबाट 100% ग्यारेन्टीको साथ क्लासहरू सुरु हुँदैछ। र यदि तपाईँहरू टेक्निकल एनालाइसिस क्लासहरू सिक्न चाहनुहुन्छ भने हाम्रो आइतबारबाट एकदमै जिरो लेभलबाट क्लासहरू सुरु हुँदैछ र अफर पनि चलिरहेको छ। आज शुक्रबार शनिबार बिदाको दिन अफर पनि चलिरहेको छ। तपाईँले यो मेरो वाट्सएपमा म्यासेज अथवा कल गर्न सक्नुहुन्छ र हाम्रो प्रिमियम ग्रुपमा पनि जोडिन चाहनुहुन्छ भने हाम्रो 3 महिनाको प्याकेज छ। आज बिदाको दिन तपाईँलाई केही डिस्काउन्टेड अफर हुन्छ, त्यसको लागि पनि तपाईँले मलाई यो मेरो वाट्सएपमा म्यासेज अथवा कल गर्न सक्नुहुन्छ। र यसमा चाहिँ तपाईँको पोर्टफोलियोमा भएको सबै स्टकहरू पनि एनालाइज हुनेछ, पोर्टफोलियो म्यानेजमेन्ट हुनेछ, त्यसको कुराहरू पनि तपाईँलाई एकदमै हेल्पफुल हुनेछ है त। अब हामी जाउँ नेप्सेको हामी विकलीबाट एनालाइसिस गर्दाखेरि के देखिन्छ होइन, हामीले कस्तो स्ट्राटेजी पाउने र तपाईँहरूले बेच्नु भयो कि भएन, अब चाहिँ बेच्नु भएको छैन भने के गर्ने भन्ने कुराहरू एकदमै इम्पोर्टेन्ट हुनेछ। आजको भिडियो एकदमै इम्पोर्टेन्ट हुनेछ, भिडियो सबैजनाले अन्तिमसम्म हेरिदिनु होला है त। यहाँनिर जुन एउटा हरियो लाइन छ, मैले हरियो ट्रेन लाइन तानेको छु र अर्को पहेँलो ट्रेन लाइन तानेको छु। यहाँ के भएको छ, हरियो लाइनबाट यसरी पहेँलो लाइनमा गयो, फेरि जब यो पहेँलो लाइनमा गयो त्यसपछि के भयो, यहाँबाट एउटा फल आयो, त्यसपछि फेरि यही हरियो ट्रेन लाइनमा आयो, त्यसपछि फेरि के भयो, बिस्तारै यसरी बढ्दै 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 कहाँ गयो, फेरि यही पहेँलो लाइनमा गयो, त्यसपछि के भयो, यहाँबाट फेरि सप्लाई आयो, त्यसपछि झर्दै झर्दै के गर्यो, फेरि यही निलो ट्रेन लाइनमा आयो र यसपालि के गर्यो, यहाँबाट बिस्तारै बढ्दै बढ्दै के गर्यो, यो पहेँलो ट्रेन लाइनलाई चाहिँ ब्रेकआउट गर्यो। जुन एउटा सप्लाईको ट्रेन लाइन थियो, एकदम स्ट्रङ सप्लाईको ट्रेन लाइन थियो, यो ट्रेन लाइनलाई चाहिँ के गरिदियो त, बजारले ब्रेकआउट गर्यो। ब्रेकआउट गरिसकेपछि जहिले पनि हाम्रो के हुन्छ भने कुनै पनि सपोर्ट अथवा कुनै पनि रेजिस्टेन्स अथवा कुनै पनि ट्रेन लाइन ब्रेकआउट गरिसकेपछि जहिले पनि के गर्न आउँछ, एउटा रिटेस्ट गर्न आउँछ, जुन चाहिँ प्रफिट बुक पनि गर्न दिएको छ र फेरि अब हामीलाई के दिइरहेको छ, जो जो छुट्नु भएको छ उहाँलाई के गर्न दिइरहेको छ, फेरि अब किन्ने मौका पनि बजारले दिँदैछ। भनेपछि यो करेक्सन भनेको चाहिँ हाम्रो अबको बाइङ अपर्च्युनिटी हुनेछ होइन। र यहाँनिर चाहिँ के देखिन्छ भने यो ट्रेन लाइनलाई ब्रेकआउट गरिसकेको छ, यो ठुलो बुलिस क्यान्डललाई ब्रेकआउट गरिसकेको छ होइन, ब्रेकआउट गरेर भ्यालिड भइसकेको छ। एउटा bullish pennant pattern valid breakout भनेर मैले देखाएको छु, यसलाई चाहिँ हामी एउटा पेनन्ट प्याटर्न भनेर भन्छौँ। र यस्तो प्याटर्न ब्रेकआउट गरिसकेपछि एकचोटि रिटेस्ट गर्न आउन सक्छ। रिटेस्ट भनेको लगभग लगभग त्यही हो, 2800 तपाईँको 30 20देखि 2840को लेभल, 2820देखि 2840को लेभल भनेपछि केही लेभलमा करेक्सन आउनु सम्भावना एकदम धेरै छ, किनकि यत्रो मार्केट बढिसकेपछि अलिअलि होइन 100-150 अङ्कको करेक्सन आउनु भनेको बजार हेल्दी हुनु हो। र यो करेक्सन भनेको चाहिँ बजारको यात्रा भनेको जुन हाम्रो पहिलाको 3200को लेभल छ, 3200लाई ब्रेक गर्नको लागि चाहिँ केही त पावर त जेनेरेट गर्नु पऱ्यो नि त होइन, कन्ज्युम त गर्नु पऱ्यो। त्यही भएर चाहिँ के गर्न आएको छ, बजारमा एउटा करेक्सन चाहिरहेको थियो, किनकि बजार लगातार बढिरहेको थियो, केही करेक्सन चाहिरहेको थियो, खोजिरहेको थियो र त्यही लेभलमा के भइरहेको छ अहिले एउटा रिटेस्ट गर्न पनि भयो र एउटा करेक्सन पनि हामीले एउटा प्रफिट बुक पनि हामीले देख्न सक्छौँ। भनेपछि बजारमा 3200को लेभललाई ब्रेकआउट गर्नको लागि चाहिँ केही लेभलमा करेक्सनहरू इम्पोर्टेन्ट थियो होइन, केही लेभलमा करेक्सन आउनु सम्भावना एकदमै धेरै थियो होइन। सबै एङ्गलबाट हेर्दाखेरि आरएसआईमा डाइभर्जेन्स देखिन्थ्यो होइन, धेरै कुराबाट चाहिँ के देखिरहेको थियो भने बजारले चाहिँ करेक्सन खोजिरहेको थियो। त्यही भएर चाहिँ बजारमा एउटा के लेभलमा थोरै भए पनि करेक्सन आउन खोजिरहेको छ। त्यो करेक्सन भनेको चाहिँ एउटा हेल्दी करेक्सन हो। त्यही भएर त्यस्तो पेनिक हुनुपर्ने, आत्तिनु पर्ने होइन, 100% बेचेर निस्किहाल्नु पर्ने त्यस्तो केही पनि छैन। तपाईँले ट्रेडिङ स्टकहरू जुन चाहिँ प्रफिट भएको स्टकहरू छ भने अथवा तपाईँले धेरै महिनादेखि पालिरहनु भएको छ, त्यसको चाहिँ तपाईँको वाकको नजिक आएको छ भने त्यस्तो स्टकहरूलाई चाहिँ बेचेर यतिखेर 50% चाहिँ क्यास म्यानेज गर्दा बेटर देखिन्छ। मैले तपाईँलाई हिजो अस्तिदेखिबाट पनि के भनिरहेको थिएँ भने जब यो लेभलमा ब्रेकआउटको ब्रेक डाउन गर्छ, लगभग यो भनेको यो doji candle, shooting star candle, bearish engulfing candle, सबै क्यान्डललाई यो क्यान्डलले भ्यालिड गरिदिइसक्यो भनेपछि यस्तो बेलामा लगभग 2950को लेभलभन्दा मुनि जान थाल्यो भने चाहिँ क्यास म्यानेज गर्दा बेटर हुन्छ भनेर मैले तपाईँलाई हिजो अस्तिदेखिबाट भनि नै रहेको थिएँ होइन। त्यो कुराहरू चाहिँ मैले भनि नै रहेको थिएँ। र यस्तो बेलामा चाहिँ हामीले प्रफिट भएको स्टकहरू जुन यदि लङ टर्मको स्टकहरू छ भने केही गर्न पर्दैन, ढुक्कले के गर्दा हुन्छ, लङ टर्मको स्टकहरू छ भने ढुक्कले होल्ड गरेर राख्दा केही फरक पर्दैन। लङ टर्म स्टकहरूलाई चाहिँ केही गर्नु पर्दैन। जुन चाहिँ फन्डामेन्टल स्ट्रङ छ, जुन चाहिँ फन्डामेन्टल स्ट्रङ छ होइन, लङ टर्म स्टकहरूलाई चाहिँ हामीले केही पनि गर्नु पर्दैन। त्यस्तो स्टकहरूलाई चाहिँ हामीले ढुक्कले लङ टर्मलाई राख्दा केही फरक पर्दैन। र जुन चाहिँ हाम्रो सर्ट टर्म ट्रेडिङहरू छ, सर्ट टर्म ट्रेडिङ स्टकहरू छ, हामीले ट्रेडिङ गरेको स्टकहरू छ जुन चाहिँ माथि टुप्पोमा पुगिसकेको छ, त्यस्तो स्टकहरूलाई चाहिँ हामीले बेचेर क्यास म्यानेज गर्दा चाहिँ एकदमै बेटर देखिन्छ। यो बेला भनेको के लेभलमा 50% भए पनि क्यास म्यानेज गर्यो भने चाहिँ एकदमै राम्रो देखिन्छ। र हामीले चाहिँ हिजो लगभग 70-80% चाहिँ क्यास म्यानेज गरेको छौँ, मैले चाहिँ त्यो गरेको छु होइन। अब त्यो आफ्नो स्ट्राटेजी हुन्छ। र यदि तपाईँहरूले बेच्न जान्नु भएको छैन, यत्रो मार्केट बढ्दा पनि तपाईँहरूको स्टकहरू बढिरहेको छैन होइन, यत्रो मार्केट बढ्दा पनि तपाईँहरूको स्टकहरू बढिरहेको छैन, पोर्टफोलियो झन् घटिरहेको छ भने तपाईँहरूले यो मेरो वाट्सएप नम्बर छ, यसमा तपाईँहरूले मलाई म्यासेज अथवा कल गरेर चाहिँ मसँगै तपाईँहरू जोडिन सक्नुहुन्छ, मेरो सुझाव सल्लाह लिएर कारोबार गर्न सक्नुहुन्छ र पोर्टफोलियो म्यानेज गर्न पनि सक्नुहुन्छ। यो मेरो वाट्सएपमा म्यासेज अथवा कल गर्न सक्नुहुन्छ। आज बिदाको दिन चाहिँ केही डिस्काउन्टेड अफरहरू पनि छ, त्यसको लागि मलाई सम्झिन सक्नुहुन्छ। र यो बुलिस पेनन्ट प्याटर्न भ्यालिड ब्रेकआउट भइसकेपछि अब यसको टार्गेट कहाँसम्म हो त होइन? यसको टार्गेट भनेको यो दुइटाको जुन हरियो ट्रेन लाइनबाट यो पहेँलो ट्रेन लाइनको जुन एउटा ग्याप छ, लगभग लगभग यसलाई लगेर हामी यतापट्टि यसलाई लगेर चाहिँ हामी यहाँनिर राख्यौँ भने यो जति ब्रेकआउट भएको छ यो चाहिँ हाम्रो के हुनेछ, टार्गेट हुनेछ। भनेपछि लगभग लगभग हाम्रो टार्गेट भनेको यही 3500को लेभल आसपास चाहिँ हाम्रो के हुनेछ, टार्गेट हुन्छ। यो चाहिँ हाम्रो मिड टर्मको लागि अथवा विकलीबाट एनालाइसिस गर्दाखेरि यो भनेको मिड टर्मको लागि, यो सर्ट टर्मको लागि होइन। सर्ट टर्मको लागि चाहिँ हाम्रो के हुन्छ, सर्ट टर्मको लागि चाहिँ हामीले डेबाट हेर्नु पर्ने हुन्छ। सर्ट टर्मको चाहिँ हाम्रो के हुन्छ, यो यस्तो सपोर्टहरू भत्केपछि हाम्रो सेल हुन्छ र कुनै पनि अर्को सपोर्ट जोनमा आयो भने फेरि हाम्रो स्ट्रङ बाई हुनेछ, जुन चाहिँ 2860, 2830को लेभल होइन, यो लेभलहरू चाहिँ हाम्रो के हुनेछ, अब स्ट्रङ सपोर्ट हुनेछ। त्यो लेभलमा आएपछि फेरि हामीले एउटा स्ट्रङ बाईको लागि चाहिँ हेर्नेछौँ। भनेपछि विकलीबाट हेर्दा बजार एकदमै पोजिटिभ छ। जस्तै हामी बोलिङ्गर ब्यान्ड लगाएर हेरौँ, बोलिङ्गर ब्यान्ड लगाएर हेर्छौँ भने अप्पर ब्यान्डभन्दा माथि नै छ। मिडल ब्यान्ड भनेको कतिमा छ, 2700को लेभलमा छ। मिडल ब्यान्डभन्दा माथि बस्नुन्जेलसम्म चाहिँ हामी आत्तिनु पर्दैन। त्यसै गरी अर्को छ, आरएसआई इन्डिकेटर लगाएर हेरौँ। आरएसआई इन्डिकेटर लगाएर हेर्छौँ भने आरएसआई 63को लेभलमा छ, 50को लेभलसम्म एकचोटि छोएर फेरि माथि जान सक्छ। र त्यसै गरी हामी एमएसिडी लगाएर हेरौँ। सबभन्दा इम्पोर्टेन्ट भनेको एमएसिडी है। एमएसिडीमा के भएको छ यो कुरा चाहिँ हामी अलिक जुम गरेर हेरौँ, यसलाई अलि ठुलो बनाउँ है। एमएसिडी चाहिँ अलि इम्पोर्टेन्ट छ। यहाँनिर के भएको छ, एमएसिडीको हामी ब्याक टेस्ट गरेर हेर्छौँ भने यो जिरो लाइनभन्दा माथिबाट यहाँनिर के सिग्नल आयो, यहाँनिर जिरो लाइनभन्दा माथिबाट के भयो, बाई सिग्नल आयो। त्यसपछि के भयो, लगातार एउटा र्याली आयो। त्यसपछि के भयो, यो पुरै र्याली आयो एमएसिडी सिग्नलमा। एमएसिडीले चाहिँ बाई सिग्नल दिएपछि त्यसपछि कहाँनिर सेल सिग्नल दियो, यहाँनिर गएर के गर्यो, सेल सिग्नल दियो। भनेपछि तपाईँको 2024 मे 19मा बाई सिग्नल दियो, 2024 सेप्टेम्बरमा, भनेपछि अप्रिल मे जुन जुलाई अगस्त सेप्टेम्बर लगभग 6 महिनापछि यसले के गर्यो, सेल सिग्नल दियो। भनेपछि अहिले के गरेको छ, लगभग एक वर्षपछि के गरेको छ, यसले बाई सिग्नल दिएको छ। भनेपछि बल्ल त र्याली आएको छ होइन त, बल्ल त बाई सिग्नल दिएको छ होइन। यहाँनिर बाई सिग्नल दिन खोजेको थियो तर के भयो, सस्टेन हुन सकेन, त्यसपछि करेक्सन आयो। र यहाँनिर चाहिँ जिरो लाइनभन्दा माथिबाट बाई सिग्नल दिएको छ। जिरो लाइनभन्दा मुनिबाट बाई सिग्नल दिएको भएपछि अलि स्ट्रङ हुन्थेन, तर जिरो लाइनभन्दा माथिबाट बाई सिग्नल दिएपछि के हुन्छ, यो चाहिँ एकदमै स्ट्रङ हुन्छ। यसरी यो हिस्टोग्राम बार र एमएसिडी लाइन यसरी के हुनसक्छ, यो निलो लाइन र यो पहेँलो लाइन चाहिँ यसरी के हुनसक्छ, माथि जाने सम्भावना एकदम धेरै हुन्छ। र हिस्टोग्राम बारहरू पनि के हुन्छ, माथि जाने सम्भावना धेरै हुन्छ। र अहिले सर्ट टर्ममा एक दुई दिन करेक्सन आयो भन्दैमा हामी आत्तिनु पर्दैन। स्ट्रङ एउटा बुलिस क्यान्डल, एउटा स्ट्रङ बुलिस क्यान्डल बन्दै माथि गइरहेको छ भनेपछि विकलीबाट हामी एमएसिडीबाट लगाएर हेर्छौँ भने एमएसिडीबाट हामी एकदमै पोजिटिभ छौँ। लगभग लगभग एक वर्षपछि हामीलाई बाई सिग्नल दिएको छ भनेपछि विकलीबाट पोजिटिभ छौँ। डेलीबाट हेर्दाखेरि चाहिँ केलरमा एक दुई दिन करेक्सन मात्र आएको हो, त्यस्तो पेनिक हुन पनि केही पनि देखिँदैन है त। भनेपछि एमएसिडीबाट पनि हामी एकदमै पोजिटिभ छौँ। त्यसै गरी सबै एङ्गलबाट हेर्दाखेरि पोजिटिभै छ होइन, सबै एङ्गलबाट पोजिटिभ छ। विकलीबाट हेर्दाखेरि त्यस्तो पेनिक हुन पनि आत्तिनु पनि केही पनि छैन। सबै एङ्गलबाट हामी एकदमै पोजिटिभ छौँ, बजार एकदमै स्ट्रङ छ, त्यस्तो आत्तिनु पनि केही पनि छैन। यसलाई चाहिँ हामी केलेमा एउटा प्रफिट बुकिङ गरेर केलेमा थोरै करेक्सन आएको बेला फेरि एउटा स्ट्रङ इन्ट्री गर्दा चाहिँ बेटर देखिन्छ, किनकि हामी बजार सँगसँगै चल्नुपर्ने हुन्छ होइन। यदि लङ टर्मको स्टकहरू छ भने ढुक्कले 2-3 वर्षलाई चुप लाएर राख्दा पनि केही फरक पर्दैन। तर हामी चाहिँ टेक्निकल ट्रेडर भइसकेपछि होइन, केलेमा माथि गएको बेलामा अलिअलि प्रफिट बुक गरेर फेरि तल आएको बेलामा अलि किनेर चाहिँ हामी त्यसरी चाहिँ ट्रेड लिन्छौँ। र लङ टर्मको स्टकहरू छ भने ढुक्कले होल्ड गर्दा केही फरक पर्दैन है त। र अब हामी जाउँ एकचोटि हामी यो डेलीको चार्ट भयो। डेलीको चार्ट हामी हेर्दाखेरि चाहिँ डेलीमा चाहिँ हाम्रो मैले यहीँ यो लेभल भत्काउने बित्तिकै सेल सिग्नल बनिसकेको थिएँ, सेल सिग्नल भ्यालिड भइसकेको छ। र अब चाहिँ हामीले एउटा ट्रेन लाइन तानौँ, यो ट्रेन लाइन तानौँ, एउटा बुलिसको ट्रेन लाइन छ यो ट्रेन लाइन। अब यो ट्रेन लाइन भनेको एकदमै इम्पोर्टेन्ट हुनेछ, एउटा बुलिस ट्रेन लाइन छ होइन। यो ट्रेन लाइन एउटा बुलिस ट्रेन लाइन हो। यो ट्रेन लाइन जबसम्म बजारले ब्रेक गर्दैन, एकदमै इम्पोर्टेन्ट कुरा छ। यहाँबाट के भएको छ, यो पोइन्ट लाइन यसरी माथि गयो, यो रातो लाइनलाई टच गर्यो, फेरि माथि गयो, रातो लाइनलाई टच गर्यो, हायर हाई हायर लो, फेरि हायर हाई बनायो। त्यसपछि के गर्न सक्छ, अब यसरी एउटा हायर लो बनाएर यही 2850-60को लेभल जुन हाम्रो पहिलाको यहाँनिर एउटा स्ट्रङ एउटा सपोर्ट जोन छ, लगभग लगभग 2850-60 अथवा होइन यही लेभलबाट बजारमा एउटा स्विङ आउन सक्छ है। त्यही भएर त्यस्तो आत्तिनु पर्ने, पेनिक हुनु पर्ने केही पनि छैन। जबसम्म यो ट्रेन्ड लाइनलाई बजारले भत्काउँदैन तबसम्म चाहिँ हामी एउटा स्ट्रङ अपट्रेन्डमै छौँ। के लेभलमा एउटा प्रफिट बुकिङ हो होइन, त्यही भएर चाहिँ त्यस्तो आत्तिनु पर्ने केही पनि देखिँदैन है त। अब हामी जाउँ एकचोटि मन्थलीबाट हेरौँ। मन्थलीबाट हेर्दाखेरि के देखिन्छ हामी सबभन्दा इम्पोर्टेन्ट है, मन्थलीबाट हेर्दा के देखिन्छ ल, मन्थलीबाट हेर्दा के देखिन्छ त्यो कुरा चाहिँ हामी एकचोटि याद गरौँ। मन्थलीबाट हेर्दाखेरि चाहिँ के देखिन्छ भने यो जोन भनेको हाम्रो के थियो, एउटा साइडवेज जोन थियो। त्यसपछि के भयो, बजारमा एउटा र्याली आयो होइन, यो बेस भयो, यो र्याली भयो। त्यसपछि फेरि के भयो, यहाँनिर एउटा साइडवेज भयो, एउटा हाम्रो बेस भयो। त्यसपछि के भयो, त्यसपछि यो भनेको हाम्रो के थियो, एउटा र्याली थियो होइन। लगभग लगभग यहाँ कतिको लेभलबाट 2200बाट 3000को र्याली आयो र अहिले फेरि के बनाएको छ, अहिले फेरि सेम त्यस्तै बनाएको छ। यहाँ एउटा बेस बनायो, एउटा बेस हो र अबको यात्रा भनेको र्याली हो होइन। भनेपछि सेम सबै एङ्गलबाट हामी हेर्छौँ भने सेम त्यस्तै देखिरहेको छ। यहाँ एउटा के भइरहेको छ, कन्सल्टेसन थियो, त्यसपछि एउटा एकुमुलेसन थियो, एकुमुलेसन भएपछि एउटा राइज आयो, फेरि एकुमुलेसन भयो, यो पुरै एकुमुलेसन जोन हो। त्यसपछि फेरि एउटा राइज आयो, 1000 अङ्क, 1000 पोइन्ट 800 पोइन्टको राइज आयो र अहिले फेरि के भइरहेको छ, एकुमुलेसन भइरहेको छ र अबको राइज भनेको एउटा स्ट्रङ राइज हुनेछ। यसलाई ब्रेकआउट गरिसकेको छ, एउटा सानो एउटा रिटेस्ट गरेर चाहिँ माथि जान खोजिरहेको छ। भनेपछि मन्थलीबाट हेर्दाखेरि पनि एकदमै बजार पोजिटिभ छ होइन, त्यस्तो पेनिक हुन पनि केही पनि छैन। एउटा कन्सल्टेट अथवा एउटा साइड जोन बसेर चाहिँ त्यसलाई ब्रेकआउट गरेको छ भनेपछि पेनिक हुन पनि अवस्था केही पनि छैन। र हामी यहीँबाट हेर्छौँ भने यसले के गर्यो, एउटा हायर हाई बनायो, त्यसपछि यो हाईलाई ब्रेक गर्यो, हायर लो बनायो, फेरि के गर्यो, हायर हाई बनायो, हायर लो बनायो, त्यसपछि फेरि के भएको छ यहाँ, यसरी एउटा हायर हाई बनायो, हायर लो बनाएर अब चाहिँ के गर्छ यसले यो हाईलाई ब्रेक गरेर फेरि के बनाउन सक्छ, यसरी एउटा हायर हाई बनाउँछ। भनेपछि ओभरअलमा लङ टर्ममा के भइरहेको छ, मार्केट बुलिस स्ट्रक्चरमा हिँडिरहेको छ। अहिलेसम्म कुनै पनि त्यस्तो नेगेटिभ साइडमा हिँडेको छैन। भनेपछि ओभरअलमा सबै बजार एकदमै पोजिटिभ छ। हामी बोलिङ्गर ब्यान्ड लगाएर हेरौँ, मिडल ब्यान्डभन्दा माथि नै छ होइन, बोलिङ्गर ब्यान्डको मिडल ब्यान्डभन्दा माथि यहीँ दिएको थियो, त्यसपछि अहिलेसम्म स्टिल मिडल ब्यान्डभन्दा माथि नै छ। त्यसै गरी हामी एमएसिडी लगाएर हेर्छौँ भने एमएसिडी जिरो लाइनभन्दा माथि नै छ होइन, जिरो लाइनभन्दा माथि भइसकेपछि हामी एकदमै पोजिटिभ छौँ, त्यस्तो पेनिक हुनु पनि केही पनि छैन। र अब हामी चाहिँ के गरौँ भने जस्तै हामी चाहिँ अब एकचोटि सेक्टर वाइज पनि एनालाइज गरौँ। मन्थलीबाट हेर्दा पनि एकदम राम्रो देखिरहेको छ भने एकचोटि हामी सेक्टर वाइज एनालाइज गरौँ। सेक्टर वाइज हेर्दाखेरि के देखिन्छ होइन, हामीले हिजो पनि सेक्टर वाइज एनालाइज गरिसकेको थियौँ। लाइफ इन्सुरेन्सबाटै सुरु गरौँ। लाइफ इन्सुरेन्सबाट सुरु गर्दाखेरि चाहिँ लाइफ इन्सुरेन्समा के भएको छ, यो एउटा ट्रेन लाइनमा टच गरेको छ होइन, यो एउटा स्ट्रङ ट्रेन लाइन छ, यो एउटा स्ट्रङ ट्रेन लाइनमा टच गरेको छ। भनेपछि यो ट्रेन लाइनलाई भत्कायो भने चाहिँ के लेभलमा करेक्सन आउन सक्छ होइन। लगभग लगभग यसको सपोर्ट जोन भनेको फेरि अर्को लगभग लगभग यो लेभलतिर छ, यो लेभलसम्म आउन सक्छ होइन। भनेपछि लाइफ इन्सुरेन्समा चाहिँ स्टिल करेक्सन भ्यालिड नै छ। यदि यो ट्रेन लाइन अथवा यो रेजिस्टेन्स लेभल भत्काइदियो भने यो लेभलसम्म आउन सक्छ, यो सपोर्ट लेभल भत्काइदियो भने चाहिँ यो लेभलसम्म आउन सक्छ लाइफ इन्सुरेन्सबाट हेर्दाखेरि। र नन लाइफबाट हामी हेर्छौँ भने नन लाइफबाट हेर्दाखेरि पनि सेम त्यस्तै नै देखिरहेको छ होइन, एउटा strong higher high higher low higher high higher low हुँदै माथि गइरहेको छ। र यो ट्रेन लाइन अहिलेसम्म भत्काएको छैन भनेपछि यो ट्रेन लाइनलाई छोएर चाहिँ माथि फर्किने सम्भावना पनि एकदम धेरै छ। र हाम्रो जुन पहिलाको रेजिस्टेन्स लेभलहरू थियो यो लेभलहरू रेजिस्टेन्स लेभल चाहिँ यहीँ छ, हाम्रो स्ट्रङ सपोर्ट पनि ट्रेन लाइन पनि यहीँ छ। भनेपछि नन लाइफबाट पनि आत्तिनु पर्दैन। त्यसै गरी हामी ब्याङ्किङ इन्डेक्स हेरौँ। ब्याङ्किङ इन्डेक्स हामी हेर्छौँ भने ब्याङ्किङ इन्डेक्स पनि लगभग लगभग एउटा सपोर्ट जोनमा छ होइन, एउटा सपोर्ट जोनमा छ। यो जुन पहिलाको रेजिस्टेन्स लेभल थियो अब यो सपोर्ट जोन हुनेछ। यदि योभन्दा मुनि आउनु थाल्यो भने अर्को सपोर्ट भनेको यो लेभलमा छ, यो लेभलमा आएर चाहिँ फर्किन सक्छ। भनेपछि ब्याङ्किङको यात्रा पनि राम्रै छ है, ब्याङ्किङ इन्डेक्सको टार्गेट राम्रो छ। कि त यहाँबाट फर्किनेछ होइन भने यहाँसम्म आएर यसरी फर्किनेछ। लगभग लगभग 1750को हाम्रो ब्याङ्किङ इन्डेक्सको टार्गेट हुनेछ। भनेपछि ब्याङ्किङ इन्डेक्समा पनि जे होस् एउटा बाइङ अपर्च्युनिटी चाहिँ ब्याङ्किङ इन्डेक्सले दिँदैछ। भनेपछि म्यानुफ्याक्चरिङ हेरौँ। म्यानुफ्याक्चरिङ हामी हेर्छौँ भने म्यानुफ्याक्चरिङले पनि लगभग लगभग यो जुन हामीले ट्रेन लाइन तानिरहेको छौँ यो ट्रेन लाइनसम्म चाहिँ एकचोटि आउन सक्छ होइन, यो ट्रेन लाइनसम्म चाहिँ एकचोटि आउन सक्छ। भनेपछि म्यानुफ्याक्चरिङबाट हेर्दाखेरि पनि हामी त्यस्तो डराउनु पनि केही पनि छैन। एउटा हायर लो बनाउन आइरहेको छ, higher high higher low higher high higher low गर्दै एउटा हायर लो बनाउन आएको छ। यो हायर लो बनाएर चाहिँ माथि जाने सम्भावना एकदम धेरै छ। त्यसै गरी हामी हाइड्रो सेक्टर हेरौँ। हाइड्रो सेक्टर एकदम बेस्ट, हाम्रो सबैको प्यारो सेक्टर हाइड्रो सेक्टर होइन। हाइड्रो सेक्टरले चाहिँ एउटा रेजिस्टेन्स लेभललाई चाहिँ के गरेको छ, रेजिस्टेन्स लेभलमा चाहिँ सप्लाई आएर चाहिँ फेरि यो हाम्रो जुन एउटा ट्रेन लाइन थियो यो ट्रेन लाइनलाई चाहिँ रिटेस्ट गरेको छ। अब यो लेभलभन्दा पनि मुनि जान थाल्यो भने अर्को सपोर्ट भनेको हाम्रो यो लेभलमा छ। यो लेभल हाम्रो के हुनेछ त, हाइड्रो पावरको सपोर्ट, स्ट्रङ सपोर्ट हुनेछ। लगभग लगभग हाम्रो कतिको लेभल छ, लगभग लगभग 3700को आसपासमा, 3700को आसपासमा चाहिँ एकचोटि छोएर फर्किन पनि सक्छ होइन। हाइड्रो सेक्टरमा 3700को लेभलमा आएर चाहिँ त्यसपछि बल्ल यो अल टाइम हाईलाई ब्रेक गरेपछि हाइड्रो सेक्टरमा के हुन्छ त, हाइड्रो सेक्टरमा फेरि एउटा स्ट्रङ र्याली चाहिँ आउने देखिन्छ है त। त्यसै गरी हामी अदर्स इन्डेक्स हेरौँ। अदर्स इन्डेक्स हामी हेर्छौँ भने अदर्स इन्डेक्समा पनि के भइरहेको छ, अदर्स इन्डेक्समा पनि यो हाईहरूलाई ब्रेकआउट गरिसकेको छ होइन। अदर्स इन्डेक्स पनि लगभग लगभग यो लेभलसम्म एकचोटि रिटेस्ट गर्न आउन सक्छ। लगभग लगभग हाम्रो 2600 80-90को लेभल छ, यो लेभलभन्दा मुनि जान थाल्यो भने बल्ल लगभग यो लेभलसम्म जुन पहिलाको हाई ब्रेक गरेको थियो यो हाईसम्म चाहिँ आउन सक्छ। यसले पनि अल टाइम हाई ब्रेक गरिसकेको छ भनेपछि अदर्स इन्डेक्स पनि एकदम राम्रो देखिरहेको छ, यसमा पनि त्यस्तो पेनिक हुनु पनि केही पनि देखिँदैन है त। त्यसै गरी हामी फाइनेन्स इन्डेक्स हेरौँ। फाइनेन्स इन्डेक्स हामी हेर्छौँ भने मैले यहाँनिर सेभ गरेर राखेको छु। फाइनेन्स इन्डेक्स हामी हेर्छौँ भने फाइनेन्स इन्डेक्समा के देखिरहेको छ? फाइनेन्स इन्डेक्समा चाहिँ ठिकै देखिरहेको छ होइन, राम्रै देखिरहेको छ। फाइनेन्स इन्डेक्समा खासै मुभ आइरहेको छैन। यो जुन एउटा स्ट्रङ सपोर्ट जोन छ यही लेभलमा चाहिँ के गरिरहेको छ, क्यान्डलहरू खेलिरहेको छ भनेपछि यो लेभलभन्दा माथि छ स्टिल होइन। हाम्रो फर्स्ट टार्गेट भनेको 3200को लेभल छ, यसलाई ब्रेकआउट गरिसकेपछि अर्को टार्गेट भनेको 3800को लेभल छ भनेपछि फाइनेन्स पनि ठिकै देखिरहेको छ, त्यस्तो धेरै बढेको पनि छैन होइन, एउटा करेक्सन फेजमै छ, एउटा साइडवेज फेजमा छ भनेपछि फाइनेन्समा पनि हामी आत्तिनु पनि केही पनि देखिँदैन है त। अब हामी जाउँ, तपाईँहरूले जुन हिजोको भिडियोमा कमेन्ट गर्नुभएको थियो एकचोटि हामी सबैजना कमेन्टको रिप्लाई गर्नेछौँ। सबैजनाको कमेन्टको हामी रिप्लाई गर्नेछौँ। जस्तै हेर्दैछु सर भन्नुभएको छ, सिल हेरिदिनुहोस् न कतिसम्म तल झर्छ सर भन्नुभएको छ। सिल एकदमै राम्रो एकुमुलेसन भइरहेको छ होइन। हामीले सिलको फ्लोर सिट हेऱ्यो भने एभ्रिडे बाई नै धेरै देखिन्छ है। सिल चाहिँ लगभग लगभग तपाईँको कहाँसम्म आउन सक्छ भने यसले पनि एउटा higher high higher low higher high higher low higher high higher low बनाएर चाहिँ माथि जान सक्छ भनेपछि यो तपाईँको कुन लेभलसम्म आउन सक्छ भने लगभग लगभग यो जोन छ एउटा लगभग लगभग तपाईँले 310को लेभलतिर आयो भने एउटा स्ट्रङ एउटा बाइङ अपर्च्युनिटीको रूपमा अथवा पार्सियली बाईको रूपमा चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ। सिएचसिएल र राधी एकचोटि भनिदिनुहोस् न, भनिदिनु न भएन भन्नुभएको छ। सिएचसिएल र राधी हेरौँ एकचोटि हामी, चिलिमे र राधी है, राधी हेरौँ ल पहिला। राधी हामी हेर्छौँ भने राधी के देखिरहेको छ, राधीको लगभग लगभग यो के देखिरहेको छ भने यो ट्रेन लाइनहरू ब्रेकआउट गरिसकेको छ होइन, यो प्याटर्नलाई ब्रेकआउट गरिसकेको छ भनेपछि यो ट्रेन लाइन जबसम्म यो ट्रेन लाइनभन्दा माथि बस्छ तबसम्म चाहिँ हामी आत्तिनु पर्दैन। एउटा फ्ल्याग प्याटर्न बनाएको छ राधीले होइन। र यसको चाहिँ हामी एउटा स्ट्रङ सपोर्ट जोन हेर्छौँ भने लगभग लगभग यो सपोर्ट जोन अहिलेसम्म भत्काएको छैन, जबसम्म यो सपोर्ट जोन भत्काउँदैन तबसम्म चाहिँ हामी राधीमा आत्तिनु भएन। र अर्को छ सिएचसिएल, राधीको टार्गेट पनि माथि राम्रै छ होइन। सिएचसिएल चिलीमै हामी हेर्छौँ भने लगभग लगभग यसले यो ट्रेन लाइनलाई चाहिँ एकदम रेस्पेक्ट गरिरहेको छ। यो ट्रेन लाइनभन्दा मुनि जान थाल्यो भने चाहिँ क्यास म्यानेज गर्दा बेटर देखिन्छ होइन। यो ट्रेन लाइनलाई चाहिँ रेस्पेक्ट गरिरहेको छ, अहिलेसम्म यो ट्रेन लाइनलाई चाहिँ बताएको छैन। 530को लेभल, 530भन्दा मुनि जान थाल्यो भने चाहिँ 500को लेभलसम्म आउन सक्छ। एउटा स्ट्रङ ट्रेन लाइनको नजिक छ भनेपछि सिएचसिएललाई पनि तपाईँले के लेभलमा वाच गर्दा बेटर देखिन्छ। डोल्टी मान्डु ओएमपिएल भन्नुभएको छ। डोल्टी हेरौँ एकचोटि हामी। डोल्टी हामी हेर्छौँ भने यसमा अब खासै मुभ चाहिँ आएको छैन होइन। डोल्टीको चाहिँ हामी टेक्निकली हेर्छौँ भने लगभग लगभग यो लेभल छ, लगभग लगभग तपाईँको कतिको लेभलसम्म आउन सक्छ, 580को लेभलसम्म आउन सक्छ। 580भन्दा माथि बस्नुन्जेलसम्म चाहिँ होल्डै गर्दा बेटर देखिन्छ। त्यसै गरी अर्को ओएमपिएल भन्नुभएको छ, आइपिओ होइन। आइपिओ त अब आफ्नो हिसाबले जे गर्दा पनि भयो होइन। अब यो लङ टर्मको लागि चाहिँ यो आइपिओ एकदम राम्रो छ। अहिले सर्ट टर्मको लागि चाहिँ आइपिओ नबेच्दा पनि बेटर देखिन्छ है त। सिलको के छ भनिदिनु न भन्नुभएको छ। सिल हामीले भर्खर हेरेर पिपिसिएलको फ्लोर सिट हेरिदिनुहोस् न, 385को बाई छ भन्नुभएको छ। पिपिसिएलमा राम्रो एकुमुलेसन भएको छ होइन, तर त्यसले बढाउनै सकिरहेको छैन, थोरै 10 रुपियाँ खाने बित्तिकै बेचेर निस्किहाल्छ होइन। टेक्निकली हेर्दा यो एकदमै एउटा अपट्रेन्डमा छ, higher high higher low higher high higher low higher high हुँदै माथि गइरहेको छ। र ट्रेन लाइन हामी तान्छौँ भने लगभग लगभग यो ट्रेन लाइन जबसम्म यो ट्रेन लाइन ब्रेक डाउन हुँदैन लगभग लगभग तपाईँको कतिको लेभल छ, 350को लेभल छ। 350भन्दा माथि बस्नुन्जेलसम्म चाहिँ हात्तिनै पर्दैन, यसको पनि पालो आउनेछ है त। सिल 20% प्रफिट छ, घटेर 8-9मा पुग्यो, पुग्नु लाग्यो, के गर्ने होला अब, सेल गर्ने कि अझै होल्ड गर्ने? 275तिरको बाई छ भन्नुभएको। तपाईँले 275को बाई थियो भने तपाईँले सिलमा प्रफिट बुक गर्नुपर्ने थियो नि त होइन। सिलमा तपाईँले यस्तो बेलामा प्रफिट बुक गर्नुपर्छ होइन, किन भन्दाखेरि जहिले पनि हामीले प्रफिट भइसकेपछि के गर्नु पऱ्यो त, हामीले प्रफिट बुकको लागि पनि हामीले हेर्नुपर्छ। प्रफिट बुक गर्न भने जहाँको त्यो यो रेजिस्टेन्स लेभल थियो, यसलाई ब्रेकआउट गर्यो, रेड क्यान्डलले ब्रेकआउट गर्यो, सस्टेन हुन सकेन, त्यसपछि तपाईँले यही लेभलतिर होइन प्रफिट बुक गर्नुभएको भए एकदम राम्रो देखिन्थ्यो होइन। हामीले प्रफिट बुक गरेनौँ भने जहाँको त्यही आइदिन्छ, त्यही भएर हेरेर बस्नु कहिले पनि भएन। युपिसिएल एन्ड सिआइटी टार्गेट भन्नुभएको छ। युपिसिएल हेरौँ एकचोटि हामी। युपिसिएल हामी हेर्छौँ भने युपिसिएलको लो पोइन्ट भनेको यो लेभल छ, तपाईँको लगभग लगभग 400को लेभल छ, 400भन्दा माथि बस्नुन्जेलसम्म चाहिँ हामी आत्तिनु भएन। सिआइटी हेरौँ एकचोटि हामी। सिआइटीमा के देखिन्छ? सिआइटी त अब यो लङ टर्मको लागि चाहिँ राम्रो छ होइन, सर्ट टर्मको लागि भन्दा पनि लङ टर्मको लागि राम्रो छ। अब अहिलेको लागि तपाईँले लगभग लगभग यो लेभललाई रिटेस्ट गर्न आउँछ, 2000को लेभललाई रिटेस्ट गर्न आउन सक्छ। यो रेजिस्टेन्स लेभललाई ब्रेकआउट गरेको छ, 2000लाई चाहिँ एउटा रिटेस्ट गर्न चाहिँ आउन सक्छ है त। आरएफएलको टार्गेट भन्नुभएको छ, यसको राइट आउँदैछ सर है, राइट एप्रुभ भइसक्यो, यसको राम्रै मुभ आउँछ है। अप्पर लङ टर्मलाई हो, सर्ट टर्मलाई होइन है। अप्परलाई चाहिँ तपाईँ लङ टर्मको लागि एकुमुलेसन गर्न सक्नुहुन्छ। एनएलआइसी एमडिबी सिएचएल अब बाई गर्ने कि सेल कि होल्ड एकचोटि हेरिदिनुहोस् न सर भन्नुभएको छ। अब बेच्नको लागि ढिलो भइसक्यो, अब होल्डले गर्दा बेटर दिन्छ अथवा 30% 40% बेचेर क्यास म्यानेज गर्दा पनि बेटर देखिन्छ। सन्डेबाट बढ्न नि सक्ला सर भन्नुभएको छ, बढ्न सक्छ होइन, मार्केटको लागि के थाहा हुन्छ होइन, र बढ्ने घट्ने भन्ने कुरा।
युएनएचपिएल 425 र सोना 482को छ, हेरिदिनुहोस् न भन्नुभएको छ। अब थोरै तल आयो भने एभरेजिङ गर्नु है। सोना त अब त्यस्तो धेरै रिस्क छैन, सोना किनकि धेरै बढेको पनि छैन होइन, त्यही रेन्जमै छ। तल आयो भने चाहिँ एभरेजिङको हिसाबले हेर्न सक्नुहुन्छ। आज 70% स्टक सेल गर्यो, सोचेको जस्तो मार्केट माथि जान सकेन भन्नुभएको छ। ठिक छ, अब क्यासमा ढुक्कले बस्नु होला होइन, कुनै पनि करेक्सनमा तपाईँले पार्सली बाई गर्दा बेटर देखिन्छ। ओएमपिएल बाई 405 हो, अब बेच्दा हुने हो कि होल्ड गर्ने भन्नुभएको छ। ओएमपिएल बाई 405 भन्नुभएको छ। ओएमपिएल 405मा कसरी पाउनुभयो सर? यो आइपिओ होइन, यो ओएमपिएल 405मा 1405 भन्नुभएको होला, 1405मा किन्नु भएको छ भने ठिकै छ, यसलाई होल्डै गर्नु, त्यस्तो यसलाई बेचेर निस्किनु पर्ने केही पनि छैन। यो लङ टर्म अथवा मिड टर्मलाई होल्ड गर्नुभयो भने तपाईँले यसको अल टाइम हाईहरूलाई ब्रेक गरेर यसको राम्रै र्याली चाहिँ तपाईँले देख्न पाउनुहुनेछ। र फेरि पनि हामी के गर्छौँ भने विकलीबाट हेर्दा बजार एकदमै पोजिटिभ छ। तपाईँहरूको कमेन्ट आज यति नै रहेछ। फेरि पनि तपाईँलाई कुनै पनि स्टकको बारेमा सोध्न मन छ भने हाम्रो विजय स्मार्ट ट्रेडर्सलाई सब्सक्राइब गर्न सक्नुहुन्छ र यो भिडियोको तल कमेन्ट गर्न सक्नुहुन्छ। त्यसपछि हामी भोलि शनिबारको दिन फेरि तपाईँहरूको कमेन्टको रिप्लाई लिएर आउनेछौँ अथवा आइतबार रिप्लाई लिएर आउनेछौँ। र विकलीबाट हेर्दाखेरि एउटा bullish pennant pattern valid breakout छ होइन, bullish pennant pattern valid breakout छ। भ्यालिड ब्रेकआउट भइसकेपछि एउटा रिटेस्ट गर्न आएको छ, त्यही भएर यसको टार्गेट भनेको 3500 हामीले देखि नै रहेको छौँ। पहिला हाम्रो 3200को लेभल हुनेछ, 3200लाई ब्रेक गरेपछि अब बजार जाने भनेको 3500को यात्रामा हो। त्यही भएर बजार एकदमै पोजिटिभ छ, त्यस्तो आत्तिहाल्नु पर्ने, बजारबाट भागेर निस्किहाल्नु पर्ने त्यस्तो अवस्था केही पनि छैन। र आज बिदाको दिन हामीले केही डिस्काउन्ट अफरहरू लिएर आएका छौँ। हाम्रो प्रिमियम ग्रुप र क्लासको लागि हाम्रो डिस्काउन्ट अफरहरू छ, त्यसको लागि तपाईँले मेरो वाट्सएप नम्बर छ 9811240139, यसमा तपाईँले मलाई म्यासेज अथवा कल गर्न सक्नुहुन्छ। र आजको लागि भिडियो यति नै। भिडियो कस्तो लाग्यो सबैजनाले लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्नुहोला। फेरि हामी भोलि बिदाको दिन अथवा आइतबार बजार हेरेर सबैजना कमेन्टको रिप्लाई लिएर आउनेछौँ। आजको लागि यति नै, हस् त नमस्ते।